नेपालको दूरसञ्चार सेवा प्रदायक संस्थाको नेतृत्वमा सङ्गीता पहाडी छिन्, जो आम नेपाली जनताका लागि विश्वासको सञ्चार वाहक बनेर अघि बढिरहेको छ। देश र जनतालाई जोड्ने यो संस्था सरकारी संस्थाहरूमध्ये मुनाफामा गएको र आम देशवासीको विश्वास जितेको संस्था हो। यसलाई अझ प्रभावकारी र थप विश्वासिलो बनाउने जिम्मामा पहाडी पुगेकी छन्, जसका लागि उनी अहिले अहोरात्र खटिरहेकी छन्।
2 करोड 20 लाख नेपालीलाई जोडिसकेको नेपाल टेलिकमले अब बाँकी नेपाली नागरिकलाई पनि आफ्नो सेवाभित्र समेट्दैछ। आम नेपालीको सूचना र आवाजको ढुकढुकी बनेको टेलिकमले आफ्नो सामाजिक उत्तरदायित्वलाई पूरा गर्ने क्रममा हरेक विपत्तिमा जनतामाझ राहतको प्याकेज बोकेर पुग्ने गरेको छ। यो उदाहरणले उसको नाफा कमाउने उद्देश्य मात्र होइन भन्ने भावको कदर पनि गरेको छ। चाहे त्यो भूकम्प होस् या कोरोना महामारी र हालसालैको बाढी पहिरोको विनाश, जहाँ पनि टेलिकम जोडिने गरेको छ राहतको उपहार लिएर।
ग्राहकवर्गहरूलाई बिदाको कारणले कुनै पनि सेवा लिनमा र सेवाको चाहिँ मेन्टेनेन्स सम्बन्धी समस्याहरूमा कुनै पनि समस्या नहुने गरेर हामीले व्यवस्थापन गरिसकेका छौँ। यो विपदको घडीको बारेमा जुन तपाईँले प्रश्न गर्नुभयो, नेपाल टेलिकम सधैँ हर विपदको लागि तयार भएर अगाडि बढिरहेको संस्था हो।
तत्कालीन प्रबन्ध निर्देशक विकल पौडेल भ्रष्टाचार मुद्दामा दोषी भएपछि सरकारले पहाडीलाई 2080 असोज 16 गतेको मन्त्री स्तरीय निर्णयबाट कायम मुकायम प्रबन्ध निर्देशक बनाएको थियो। यो जिम्मेवारी सम्हालेपछि उनको कमान्डमा पुगेको नेपाल टेलिकमको अनुभवलाई अगाडि राखेर फरकपन देखाउन थालिसकेको छ। 77 जिल्लामा सेवा विस्तार गरेको टेलिकमले यो सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउन विभिन्न कार्य अगाडि बढाएको छ।
नेपाल टेलिकमको 4G network यति गुणस्तरीय र यति विस्तारित रूपमा नभएको भए यो जुन अहिले नयाँ अनलाइनको कन्सेप्ट आएको छ, मान्छेहरू घरमै बसेर पनि काम गर्न सक्ने अवस्था, यहाँ घरमै बसेर विदेशमा समेत काम गर्न सक्ने जुन अवस्था सिर्जना भएको थियो, हामीले हाम्रो प्रविधिलाई त्यो बेलामा चाहिँ एकदम अप टु डेट राखेको हुनाले त्यो सम्भव भयो। अहिले पनि हामीले त्यो प्रविधिलाई विस्तार गर्ने र गुणस्तर बढाउने कार्यमा हामी लागिरहेका छौँ।
आरम्भमा टेलिकमको आधारशिला मानिने ट्रान्समिसन विभागमा काम गरेकी पहाडीले 22 वर्षभन्दा बढी मोबाइल सेवामा काम गरिन्। दूरसञ्चार क्षेत्रमा 32 वर्षभन्दा बढी बिताइसकेकी पहाडीले अहिले आफ्नो अनुभवकै आधारमा टेलिकमको धरातलीय यथार्थलाई अझ प्रभावकारी बनाउने प्रयासमा जुटेकी छिन्। कुनै पनि क्षेत्र सहज छैन, त्यसमाथि आम नेपाली नागरिकको दैनिकीसँग जोडिएको यो क्षेत्र झनै चुनौतीपूर्ण छ। यसलाई राम्रोसँग बुझेकी प्रबन्ध निर्देशक पहाडीले आफ्नो संस्थालाई गुनासोरहित बनाउने प्रयासमा जुटेकी छिन्।
यो जुन एक वर्षको मैले जुन अनुभव गरेँ, प्रमुखको अनुभव गरेँ, त्यसबाट चाहिँ मैले पहिला चाहिँ हामी प्राविधिक रूपमा एकदम सक्षम छौँ र हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा चाहिँ मैले महसुस गरिसकेको थिएँ। अब यो पदमा आइसकेपछि अब हामीले प्राविधिक रूपमा प्लस अब अरू हाम्रो जुन एडमिनिस्ट्रेटिभ रूपमा र अरू स्ट्राटेजिक रूपमा पनि हामीले आफूलाई अझ बढी सशक्त बनायौँ भने हामी चाहिँ अझ बढी सशक्त र अझ बढी प्रभावकारी हुन्छौँ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
सरकारी सेवा कि त बदमासीले सकिए कि त भ्रष्टाचारले बदनाम बने, तर नेपाल टेलिकमलाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा समेत लागेकी पहाडीले चिन्ता अहिले यसैमा केन्द्रित छ। अहोरात्र खटिरहेकी पहाडीकै नेतृत्वकालमा नै नेपाली जनताले 6G चलाउन पाउने सम्भावना पनि बढ्दो छ।